सुसन्देश सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। लालु है बाटे फुल है फुल्छ आँगन र पाखाभरि, आकाशले खुल्छ दिन र रात क्रिसमसको मौसमभरि। सबैको मुखमा हाँसो र खुसी ल्याउने क्रिसमस यो। ईर्ष्या र डाहा हटाई माया जगाउने क्रिसमस यो। क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई छ हाम्रो। चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै। येशू है जन्मे गाईको गोठा इजरायल देशैमा, मुक्ति र शान्ति दिनलाई आएको येशूजी संसारमा। गरिब र धनी सबैको लागि आशाको सन्देश यो। दुःख र पीडा हटाइदिने खुसीको खबर यो। येशू नै मुक्तिदाता यो सारा संसारको, येशू नै जीवनदाता, बाइबलको सन्देश यो। चिसो यो मौसममा नाच्दै र गाउँदै आएका छौँ हामी, सुसन्देश सुनाउँदै क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै, क्रिसमसको शुभकामना सबैलाई सुनाउँदै।
Check, check, check. हुन्छ, हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन।
ल है, नाच्नु पर्यो है। आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हेर न आकाशमा। ईश्वरको वचन पुरा गर्नलाई आकाशमा ताराको उज्यालो, सदाप्रभुको दर्शन गर्न गगन बिरालो। सदाप्रभुको दर्शन गर्न गगन बिरालो। हेर न आकाशमा। तारालाई आफ्नो लक्ष्य बनाई चढे ज्योतिषीगण। तारालाई आफ्नो लक्ष्य बनाई चढे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई गराए आनन्दित। भेटी चढाई दर्शन पाई गराए आनन्दित। पापी जनको तारणहार, पापी जनको तारणहार, मानिसको रूपमा। काला नरकी टाढा र टाढा, गरौँ सबै प्रभुमा। काला नरकी टाढा र टाढा, गरौँ सबै प्रभुमा।
हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई प्रभु जन्मे गाईको गोठमा प्रचार हो, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। त्यो सानो ढोरमा सुतेको प्रभुलाई, प्रभुलाई, त्यो सानो ढोरमा सुतेको प्रभुलाई, प्रभुलाई, वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु जन्मे गाईको गोठमा प्रचार हो, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। हेर्नलाई जाउँ सबै नै मिलेर, मिलेर। हेर्नलाई जाउँ हामी सबै नै मिलेर, मिलेर। हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै। प्रभु जन्मे गाईको गोठमा प्रचार हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। हामी सबै धन्यवाद गर्नलाई, गर्नलाई। जाउँ हामी सबै धन्यवाद गर्नलाई, गर्नलाई। बालक प्रभुको दर्शन गरौँ, बालक प्रभुको लाइन हाल्ने होला।
ठिकै छ त्यहाँ पनि, त्यहाँ ठिकै छ, जोडेकै छ, यहाँ के भन्नु?
कमजोरी हो, यहाँ केही भएको छैन। त्यहीँ पावर आएको छ जस्तो छ।
हाँस्खेल गर्दै भनिदेऊ संसार सबैलाई, भाग्यको बोझ उठाइन
आएको छ र छैन?
हाँस्खेल गरौँ न भाइ, वरिपरिको गाउँ बस्ती
देखा एकचोटि चाहिँ यहाँ हो, एकचोटि चाहिँ प्याक गर्ने हो, अलि नजिकबाट आएको छ। हिमालहरू आउँछ, साउन्ड चाहिँ क्याच गर्छ हाम्रो।
जोडेको छ माथि होइन?
त्यहाँ जोडेको छ।
हो र?
त्यो जोडेर आउँछ, त्यहाँ पनि जोइन्ट छ।
होइन, यो जोइन्ट त आउँछ आउँदैन त्यो?
आउँछ।
स्योर आउँछ?
स्योर आउनु पर्ने।
खोइ साउन्ड मिलाएको छैन।
त्यहाँबाट त्यो ठिक्क च्यानल ए छ नि, च्यानल ए को आधा मात्र, अर्को जति खोलेको छ नि त्यसको आधा खोल है, फेरि यो पनि जान्छ।
किन?
त्यसबाट पनि पावर आउँछ नि।
हो र? यसबाट पनि पावर आउँछ?
यसमाथि राख्नुपर्छ होला।
यस्तो बजाउने होइन? बल्ल।
चराक्क गरेको थियो, खै गयो क्या यो?
हजुर।
त्यहाँबाट च्यानल एमा कम गर्नु त।
हजुर, च्यानल एमा के अरे? काम छैन सर, त्यसको काम छैन क्या।
आयो क्या?
बरु सानो बनाइदिनु त अलिकति।
यो स्पिकर बनाउनै पर्ने भयो त।
सानो बनाइदियो हुन्छ बरु यसलाई। सानो बनाइदिँदा हुन्छ।
यो फाइनल चलाउनु मना हुने नि त। यसलाई दिने हो भने यहाँबाट दिनुपर्छ क्या, अनि राम्रो आउँछ क्या।
बन्द गर्ने डिस्टर्ब मात्रै भयो। डिस्टर्ब मात्रै गरेकै भयो।
डिस्टर्ब भयो।
बन्द गर्दा हुन्छ यो, बन्द हुन्छ। कहाँबाट गर्छ? उता गर्दा राम्रो यो। डिस्टर्ब भयो क्या।
साथ हुँदैन, छोडिदियो।
बल्ल आवाज चाहिँ बुझ्यो क्या, यो नि झन् डिस्टर्ब मात्रै गर्ने।
अहिले किन्नु पऱ्यो भने केही नभए 35,000 छ। त्यसरी चलाउनु। तर यसलाई एउटा राम्रो छ मिक्सर ल्यायो।
यसलाई सिग्नल मात्रै गरेर हुन्छ बरु राम्रो।
यसलाई मिक्सर गर्नु कानबाट होइन, कानबाट करेन्टै नआयो नि त।
यसलाई सिग्नल दियो भने पनि यसले बुझ्दैन त्यो।
राम्रो
जय मसीह। क्रिसमसको शुभकामना। हामीले धेरै गीतहरू गायौँ। अब फेरि पनि एउटा हाम्रा गायकहरू हुनुहुन्छ, होइन? एकदमै यो दहगाउँमा चाहिँ धन्काउँदै हुनुहुन्छ। पास्टर हरि खड्का, पास्टर युपन राई र हाम्रो राजु हुनुहुन्छ। तपाईँ आउनुहोस्, तपाईँ पनि गायक हुनुहुन्छ।
एकदमै गायक यो त कति 10 वर्ष भएन नि यो गीत गाएको। मेरो गेट लेजेन्ड गीत हो नि यो। जति जति मौका पर्छ।
ल है, सबैजना रेडी है त?
म पुरा आइरहेको छु क्या। त्यही त।
संसारमा आउनुहुनेलाई समयले तर्कदैन दिने
संसारमा आउनुहुनेलाई समयले तर्कदैन दिने
सुन्नुहोस् है, त्यो उद्देश्य हामीले सुनेनौँ भने, त्यो उद्देश्य हामीले विचार गरेनौँ भने चाहिँ हाम्रो जीवनमा जे कुरा हुनेछ, त्यो कुराको लागि चाहिँ क्रिसमस किन मनाउँछौँ, संसारमा किन आउनुभयो, के गर्नुभयो, यो कुरामा
वायरलेस होइन यो? दुईटा माइक समात्नु दियो हुन्छ। दुईटा माइक
आफै लिन्छ। हाम्रो वक्ता पास्टर रोहित राई,
रोहित राई।
हुन्छ, यो समयको लागि पास्टर
चार्जै सिद्धियो फेरि।
भयो, दुईटै।
चार्ज सिद्धियो फेरि।
सबैजनालाई नमस्कार अनि जय मसीह छ। जय मसीह।
एकछिन।
हुन्छ, यहाँ हामी परमेश्वरको महिमाको निम्ति यस ठाउँमा हामी भेला भएका छौँ। विशेष आज हामीले नाच्यौँ, गायौँ, यसको पछाडि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरिमा हामी सबैजनालाई
त्यहाँ कुन मल्टिप्लाई
स्पिकर त्यता लैजाउँ न, चार्जर।
महान प्रेम गर्नुभएको छ। उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। हाम्रा सबै
चार्ज गरेको, चार्जै बिना
गर्नुभएको छ। र उहाँले तपाईँ हामीलाई अनन्त जीवन दिनुभएको कारण, जीवन आज तपाईँ हामीले प्राप्त गरेको कारण हामी आनन्दित छौँ।
त्यो चेन
यसकारण हामी यो आनन्दको साथ हामीले यो समयमा नाचेका छौँ र गाएका छौँ। र विशेष तपाईँ र हामीलाई परमेश्वरले किन सृष्टि गर्नुभयो, यो नाच्नु, यो गाउनुको पछाडि के हो ठुलो रहस्य, यो विषयमा म तपाईँहरूको बिचमा बताउन चाहन्छु। विशेष गरी परमप्रभु परमेश्वरले हामी मानिसलाई सृष्टि गर्नुभयो उहाँको स्वरूपमा। जब हामी मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँको प्रेम बाँडचुँड गर्नका लागि, उहाँको महिमा गर्नका लागि र उहाँको आज्ञा पालन गर्नका लागि परमेश्वरले तपाईँ र हामी मानिसलाई सृष्टि गर्नुभयो। तर मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण मानिस पापमा चुके। त्यहाँनिर परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण, त्यो आज्ञा उल्लङ्घनसँगै मानिसमा त्यहाँनिर पाप आएको हामी पाउँदछौँ। र जब पाप आयो, पाप पछाडि त्यहाँनिर मृत्यु फैलिएको हामी पाउँदछौँ। जब मृत्यु फैलियो, त्यस पछाडि मृत्युले राज्य गरेको हामी पाउँछौँ। जब कुनै मानिसको जीवनमा मृत्युले राज्य गरेको छ भने त्यो व्यक्तिको जीवन अब परमेश्वरदेखि अलग भएको हामी पाउँदछौँ। तर परमप्रभु परमेश्वरले मानिसलाई अति धेरै प्रेम गर्नुभएको कारण परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा हामी सम्पूर्ण पापी मानिसलाई प्रेम गर्नका लागि, हामीलाई क्षमा गर्नका लागि परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हामी पाउँदछौँ। किन भन्दाखेरिमा जब हामी मानिस हामी जन्मिन्छौँ, हामी पापमा मर्दछौँ। तर परमप्रभु परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुको एउटै उद्देश्य हो कि तपाईँ र हामी सम्पूर्ण पापी मानिसलाई बचाउनका लागि, तपाईँ र हामी सम्पूर्ण पापी मानिसको पाप क्षमा गर्नका लागि परमेश्वर स्वयं यस संसारमा उहाँ मानव रूप लिएर आउनुभएको छ। हामी मानिस जन्मिन्छौँ, केवल हामी पापी भएर जन्मिन्छौँ। तर येशू ख्रीष्ट जन्मिनुभयो, त्यही पापीलाई उद्धार गर्नका लागि उद्धारकर्ता भएर जन्मिनुभएको छ। हामी मानिस जन्मिन्छौँ, हाम्रो अधर्ममा हामी जन्मिन्छौँ, तर परमप्रभु परमेश्वर येशू ख्रीष्ट उहाँ जन्मिनुभयो, त्यही पापीलाई उद्धार गर्नका लागि, त्यही पापीलाई मुक्ति दिनका लागि मुक्तिदाता भएर जन्मिनुभएको सन्देशलाई क्रिसमसको सन्देश भनिन्छ। त्यही कारणले हामी सम्पूर्ण मानिस यदि हामी पापी छौँ, म पाप गरेको छु भनेर हामी महसुस गर्छौँ भने हाम्रो पापको क्षमा चाहिँ यस संसारमा कुनै पनि थोकमा हामी पाउँदैनौँ। कुनै पनि थोकले तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्दैन। तर परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट जो पवित्र हुनुहुन्छ, जो धर्मी हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ, उहाँले मात्र तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्नुहुन्छ। त्यही कारणले तपाईँ र हामी सम्पूर्ण व्यक्तिले येशू ख्रीष्टको चरणमा गएर उहाँमा तपाईँ र मैले चाहिँ क्षमा माग्न जरुरी छ। किन भन्दाखेरिमा उहाँ चाहिँ तपाईँ र हामीलाई क्षमा दिनको लागि तयार हुनुहुन्छ। र त्यसैको लागि यस संसारमा तपाईँ र मेरो मुक्तिदाता भएर आउनुभएको कुरा बाइबलले बताएको छ प्रिय। यूहन्ना 3:16मा त्यसरी बताएको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। तपाईँ र हामी संसारमा हामी जतिजना मानिस छौँ, हामी सबैजना पापी छौँ। परमप्रभु परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई प्रेम गर्नुहुन्छ। र त उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो र तपाईँ र मेरो सम्पूर्ण पाप लगेर उहाँ क्रुसमा मर्नुभयो। उहाँले तपाईँ र मेरो पाप लगेर क्रुसमा मर्नुभयो। उहाँ गाडिनुभयो, तर गाडेको गाडे हुनु भएन। तेस्रो दिनमा उहाँ पुनरुत्थान भएको हामी पाउँदछौँ। जब उहाँको जन्मको समयमा हामी हेर्छौँ भने तारा त्यहाँनिर उज्यालो हामी देख्छौँ र उहाँको मृत्युको समयमा हामी अन्धकार देख्छौँ, तर उहाँ तेस्रो दिनमा पुनरुत्थान भएको समयमा हामी जीवन पाउँदछौँ। त्यही कारणले तपाईँ र हामीले जीवन पाउनका लागि
किन भन्दाखेरिमा येशू ख्रीष्टको अर्थ नै मुक्तिदाता हो। प्रिय, धेरै मानिसहरूले येशू ख्रीष्टलाई जानेका छैनन्, बुझेका छैनन्। तपाईँ र मैले पनि कुनै एउटा समयमा येशू ख्रीष्टलाई नजान्दाखेरि हामीले उहाँलाई बुझेका थिएनौँ, उहाँलाई जानेका थिएनौँ। तर आज हामीले बाइबल पढेका छौँ र बाइबलमा यही कुरा बताएको छ कि येशू ख्रीष्टको अर्थ नै मुक्तिदाता हो। प्रिय, तपाईँ र हामी सम्पूर्ण पापी मानिसलाई मुक्ति दिने हाम्रो एकमात्र मुक्तिदाता केवल येशू ख्रीष्ट हुनुहुन्छ। येशूले तपाईँ र हामीलाई क्षमा गर्न तयार हुनुहुन्छ। येशूले तपाईँ र हामीलाई अनन्त जीवन दिन तयार हुनुहुन्छ। यस कारणले तपाईँ र हामीले येशू ख्रीष्टको चरणमा जान एकदमै जरुरी छ। त्यस पछाडि हामी रोमीको पुस्तक 10 अध्यायको 9 पदमा गएर हामी हेर्छौँ भने बाइबलमा यसरी बताएको छ, यदि तिमीले येशू प्रभुलाई आफ्नो मुख्य प्रभु हो भनी स्वीकार गर्दछौ र आफ्नो हृदयमा तिमीले येशू ख्रीष्टलाई मरेको तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई तिमीले विश्वास गर्दछौ भने तिमीले मुक्ति पाउनेछौ भनेर येशू ख्रीष्टको वचन त्यहाँनिर हामी पाउँदछौँ। यसकारण प्रिय, तपाईँ हामी सम्पूर्ण व्यक्ति हाम्रो मुखले येशू ख्रीष्ट प्रभु हो भनिकन हामीले स्वीकार गर्न जरुरी छ र उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँ र मैले चाहिँ उहाँमाथि विश्वास गर्न एकदमै जरुरी छ। किन भन्दाखेरिमा येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनदाता हुनुहुन्छ। यदि आज तपाईँ र हामीले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामीले स्वीकार गरेका छैनौँ भने एक दिन तपाईँ र मैले उहाँलाई न्यायकर्ताको रूपमा हामीले भेट्नुपर्ने हुँदछ र त्यो बेला फैसला हुँदछ र त्यो फैसला चाहिँ यही हो कि तपाईँ र हामी चाहिँ नरकमा जानुपर्दछ। तर परमप्रभु परमेश्वरको वचन, परमप्रभु परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्ट यति महान हुनुहुन्छ, यति दयालु हुनुहुन्छ कि तपाईँ र हामी नरक गएको परमेश्वर चाहनु भएन, तपाईँ र हामी मरेको परमेश्वर चाहनु भएन, अनन्त मृत्यु भएको परमेश्वर चाहनु भएन। यसकारण परमेश्वरले योजना बनाउनु भयो र उहाँको प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा मानिसको रूप लिएर यस संसारमा उहाँले पठाउनु भयो। उहाँ कन्याद्वारा जन्मिनु भयो, पवित्र आत्माको शक्तिद्वारा उहाँ जन्मिनु भयो। उहाँले कुनै पनि पाप गर्नु भएन। अब कुनै पनि पाप नगर्नुहुने येशू ख्रीष्टले मात्र तपाईँ र मेरो पाप क्षमा गर्न सक्नुहुन्छ। हामी सबैजना हामी मानिस, हामी पापी छौँ, हामीले पाप गर्छौँ, हामीमा अधर्म छ, हामीमा असत्यता छ, तर येशू ख्रीष्टमा सत्यता हामी पाउँदछौँ। येशू ख्रीष्टको प्रेममा सत्यता हामी पाउँदछौँ। येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन, कहिले पनि पाप नगर्नुहुने येशू ख्रीष्टले अब तपाईँ र मेरो पाप क्षमा गर्न उहाँ तयार हुनुहुन्छ। यसकारण तपाईँ हामी सम्पूर्ण पापी व्यक्ति चाहिँ येशू पवित्र परमेश्वरको अगाडि, पवित्र परमेश्वरको शरणमा हामी जान जरुरी छ। किन भन्दाखेरिमा उहाँले तपाईँ र हामीलाई क्षमा दिन चाहनुहुन्छ, उहाँले तपाईँ र हामीलाई जीवन दिन चाहनुहुन्छ। त्यही कारणले आज क्रिसमसको सन्देश यही हो कि परमप्रभु परमेश्वरले हामी प्रत्येकलाई प्रेम गर्नुहुन्छ। क्रिसमसको सन्देश यही हो कि परमप्रभु परमेश्वरले तपाईँ र हामी सबैजनालाई अनन्त जीवन दिन तयार हुनुहुन्छ। यसकारण त्यो अनन्त जीवन प्राप्त गर्नका लागि, हामीले क्षमा पाउनका लागि तपाईँ र मैले हे प्रभु येशू मलाई क्षमा गर्नुहोस्, म पापी मानिस हुँ, मलाई तपाईँको सन्तान बनाउनुहोस् भनेर जब यसरी हामी प्रार्थना गर्दछौँ भने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई क्षमा गर्नुहुन्छ। हामी मानिस जुन दिन हामी जन्मिन्छौँ त्यही दिन हामीले मृत्युसँग कन्ट्याक्ट गरेर, सम्पर्क गरेर जन्मेका हुन्छौँ र हाम्रो जीवनको अन्तिम सम्पर्क पनि मृत्यु नै हो। अनि त्यो मृत्युसँग कतिखेर भेट हुन्छ हामीलाई थाहा छैन। यसको मतलब एक दिन हामी मर्नै पर्दछ। तर जब हामीले येशू ख्रीष्टलाई हामी विश्वास गर्दछौँ भने हामी आत्मामा कहिले पनि मर्ने छैनौँ, किनभने त्यो कहिले पनि नमर्ने त्यो अनन्त जीवन, त्यो अविनाशी जीवन चाहिँ केवल येशू ख्रीष्टसँग छ। अनि त्यो जीवन प्राप्त गर्नका लागि तपाईँ र मैले येशूको चरणमा जान जरुरी छ। जब हामी येशूको चरणमा हामी जान्छौँ भने, हामी उहाँमा विश्वास गर्दछौँ भने प्रिय तपाईँ र मैले कहिले पनि नमर्ने त्यो अविनाशी जीवन हामीले प्राप्त गर्न सक्छौँ। यही नै हो क्रिसमसको सन्देश। यसकारण हामीले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ र परमेश्वरको महिमा गर्न जरुरी छ। आमेन। धन्यवाद छ तपाईँहरूले सुनिदिनु भयो र परमप्रभु परमेश्वरले यहाँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन। र यो समय पास्टर रोशनलाई दिन चाहन्छु।
ओके, हुन्छ, हाम्रो पास्टर रूपकलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। र क्रिसमसको सन्देश भर्खरै हामीले सुनेका छौँ। र यदि हजुरहरूले टाढा टाढासम्म बसेर पनि यो सन्देशलाई सुन्दै हुनुहुन्छ भने र यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहनुहुन्छ अनि यो क्रिसमसमा तपाईँको हृदयमा येशू ख्रीष्ट जन्मेको चाहनुहुन्छ भने मसँगै यो प्रार्थना गर्न सक्नुहुन्छ। यदि कसैले पनि येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ भने आफ्नो हृदयमा यसरी मसँगै प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु येशू, म एउटा पापी मानिस हुँ र मलाई उद्धारकर्ताको मुक्तिदाताको आवश्यकता छ र म मरेँ भने म कहाँ जान्छु मलाई थाहा छैन, तर येशू ख्रीष्ट म तपाईँलाई विश्वास गर्छु र तपाईँले मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो अधर्महरूलाई क्षमा गर्नुहोस् र म तपाईँ मर्नुभएको, मेरो पापलाई लिएर तपाईँ क्रुसमा मर्नुभएको गाडिनु भएको र तेस्रो दिनमा बौरेर उठ्नु भएको कुरालाई विश्वास गर्छु, मानिलिन्छु र मलाई आफ्नो सन्तान बनाउनुहोस्। यसरी तपाईँले मसँग यो प्रार्थना गर्नुभयो भने आज नै तपाईँ परमेश्वरको सन्तान हुनुहुनेछ। आज नै तपाईँले मुक्ति पाउनुहुनेछ। आज नै तपाईँको अनन्त गन्तव्य स्वर्गको निम्ति सुनिश्चित हुनेछ र यो सानो प्रार्थनाले तपाईँको अनन्त गन्तव्यलाई परिवर्तन गरिदिनेछ। र यो प्रार्थनालाई तपाईँले गर्नुभयो भने आज नै तपाईँ परमेश्वरको छोराछोरी हुनुहुनेछ। हुन्छ, आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको क्यारललाई तपाईँले आशिष दिनुभयो। धन्यवाद छ यो मानिसहरूको उपस्थितिको निम्ति, तपाईँका जनहरूको उपस्थितिको निम्ति र यो दहगाउँको निम्ति, यो ठाउँको निम्ति। प्रभु, यो ठाउँलाई आशिष दिनुहोस् र यहाँ भएका प्रिय मानिसहरूलाई तपाईँले उद्धारमा, मुक्तिमा ल्याउनु भएको होस्। र यदि तपाईँले विश्वास गर्नुभएको छ भने हाम्रो चर्च यहाँ नजिकै छ, हाम्रो मण्डली त्यहाँ छ, तपाईँ आउन सक्नुहुन्छ। र यो कार्यक्रमलाई हामी परमेश्वरको हातमा राख्छौँ र माग्छौँ येशू प्रभुको नाममा, आमेन। हजुर। ओके, ल म ह्याप्पी क्रिसमस भन्छु, त्यसपछि हजुरहरूले मेरी क्रिसमस भन्न सक्नुहुन्छ। अनि मैले मेरी क्रिसमस भन्दा हजुरहरूले सबैले ह्याप्पी क्रिसमस भन्न सक्नुहुन्छ है त। ओके, Happy Christmas! Happy Christmas! Merry Christmas! Merry Christmas! Okay, हुन्छ। क्रिसमसको, क्रिसमसको हुन्छ, आमेन। हुन्छ, हाम्रो कार्यक्रम सकिएको छ। हजुर सबैलाई धन्यवाद छ र हजुर सबैको लागि यहाँ माथि चर्चमा खाजाको व्यवस्था गरिएको छ र हजुर सबैजना उपस्थित भएर कृपया खाएर मात्र जानुहोला। हुन्छ, हस्, धन्यवाद।